नमस्ते। हामीले देशको जुन अवस्था देखिरहेका छौँ, बेहोरिरहेका छौँ, यसले धेरै मान्छेहरूलाई निराश बनाएको छ। धेरै मान्छेहरू यति निराश छन् कि अब केही पनि हुँदैन, देशमा केही पनि हुँदैन, केही पनि गर्न सकिँदैन भन्ने खालको एउटा पलायनवादी मानसिकता र सोच विकास हुँदै गएको छ। हामी यसका बारेमा अलिकति गहिरो खालको विश्लेषण, अध्ययन अथवा चाहिँ चिन्तन मनन गर्न यस कारणले पनि जरुरी देख्छु कि निराशा अथवा जो मानसिक तपाईँको एउटा कमजोरी, मानसिकतामा जो स्खलन आउँछ त्यसले मान्छेलाई मात्र होइन समाजलाई, देशलाई पनि तपाईँको समाप्त पार्ने खतरा पनि हुन्छ। हामीले जे देखिरहेका छौँ, जे घटिरहेका छन् घटनाहरू, जसो जुन तमासा, यो देशद्रोही लुटेरा अपराधी जमातका क्रियाकलापहरू, नाङ्गा चाहिँ चरित्रहरू, अब यिनका चाहिँ हरकतहरू जति हामीले अनुभव, मान्छेलाई लाज लाग्छ अथवा एउटा कस्तो मान्छेलाई अनुभूति हुन्छ भने पनि यो कस्तो समाजमा जन्मिएछु, कस्तो देशमा जन्मिएछु सम्म भन्छ मान्छे, केही मान्छेहरू, र कस्तो मान्छेहरू हाम्रो देशको शासन गर्न आइपुगेछन् भन्दै लाज लाग्ने, यिनको नाम उच्चारण गर्दै चाहिँ अधोगतिमा परिन्छ कि भन्ने खालको अवस्था छ। अब यो धेरै कोणबाट मान्छेले सोच्छ। हामीले यस्ता चिजहरूलाई अलिकति राम्रोसँग बुझ्न सकेनौँ, यसका वास्तविक पछाडिको वास्तविक कारणहरू हामीले चाहिँ केलाउन सकेनौँ भने हामीलाई उल्टो दिशातिर लैजान्छ। समयले, परिस्थितिले हामीलाई गलत दिशातिर लैजान्छ। अब नेपालमा हामीले जे देखिरहेका छौँ यो समस्या नेपालमा मात्रै छैन। पहिलो कुरो हामीले संसार निहाल्यौँ, ठुला शक्ति राष्ट्रहरूका बिचमा अथवा कुनै एउटा देशका बिचमा, जस्तो अमेरिका अहिले कस्तो छ त भन्छ भने झन्डै झन्डै गृहयुद्धको चर्चा सुरु भएको छ अमेरिकामा। अमेरिका अब ठुलो गृहयुद्धमा जाँदैछ भनेर चर्चा सुरु भएको छ र लगभग सबै विश्वस्त देख्छु मैले, अमेरिका एकपटक गृहयुद्धमा अब जान्छ। अब त्यो स्थिति आउनुका पछाडि त्यसको लामो इतिहास छ, पृष्ठभूमि छ, हैन? हामी त्यो केलाउनु पर्यो। जस्तो अहिले पाकिस्तानमा त्यही हालत छ। पाकिस्तान कस्तो छ भन्छ भने दशकौँदेखि सेनाले मनपरी गर्दै आएको देश हो पाकिस्तान। प्रजातन्त्रको नाममा अथवा चुनावका नाममा सेनाले पर्दा पछाडिबाट मनपरी गर्दै आएको र सेनैले चलाएको देश हो। त्यसको पराकाष्ठाको रूपमा पाकिस्तान अहिले गृहयुद्धको सङ्घारमा छ। जस्तो इमरान खान को जो चाहिँ अहिले चुनावपछि जुन चाहिँ तस्बिर देखा पर्यो, त्यसले के देखाउँछ भन्छ भने इमरान खानको पक्षको विजय, स्वतन्त्रको नाममा लडेका थिए, उनको पार्टीलाई चुनाव चिन्हबाट लड्न दिएन। त्यसले के देखाउँछ भने अब जनमत पाकिस्तानी सेनाको विरुद्धमा एक ढिक्का भएर खडा भएको छ। एक ढिक्का छ पाकिस्तानी जनमत, किन अति भयो। त्यसकारणले पाकिस्तानी सेनाले अब दायाँ बायाँ केही गर्यो, केही गलत कदम चाल्यो भने पाकिस्तानभित्र गृहयुद्ध हुने सम्भावना लगभग निश्चित छ। हामीले यो देखिरहेका छौँ। जस्तो युक्रेन त हामीले हेरि नै रहेका छौँ, लामो समयदेखि त्यहाँ विकास भएको वातावरण, त्यहाँभित्र विकास भएको चिजले युक्रेनलाई एउटा विस्फोटको बिन्दुमा पुर्याएर कता लग्यो, तपाईँ हामी सबै चाहिँ तपाईँको विज्ञ छौँ, सबै हामीले आफ्नै आँखाले देखिरहेका छौँ, सुनिरहेका छौँ। नेपाल पनि झनै झनै त्यही ठाउँमा छ, होइन? युक्रेन भइसकेको छैन। तर मैले जो पाकिस्तानको कुरा गरेँ अथवा अमेरिकाको जो कुरा गरेँ, यस्तै अरू कतिपय देश जस्तो इन्डियाको त्यही हालत छ, होइन? भित्रबाट चाहिँ त्यो सुसुप्त रूपमा अथवा चाहिँ एउटा उकुस मुकुस वातावरणको रूपमा इन्डियामा पनि कतिखेर चाहिँ ठुलै विस्फोट हुने हो भने चाहिँ तपाईँको अवस्था विकास हुँदै गएको देखिन्छ। नेपाल त्यस्तै ठाउँमा छ र मलाई सायद लाग्छ त्योभन्दा बढी जोखिमपूर्ण ठाउँमा। यति बेला जस्तो सत्ताको कारणले, राज्यको कारणले, सत्तामा बस्ने यी घृणित अपराधीहरूको कारणले देशमा केही पनि रहेन। कसैमा नैतिकता छैन, इमान्दारिता छैन, कानुन छैन, संविधान छैन, अराजकता मात्रै, दण्डहीनता मात्रै, जसले जे सक्छ त्यो गर्ने। बस अहिलेको नेपालको अन्तिम सत्य भनेको शक्तिले भ्याउँछ भने जसले जे गरे पनि हुन्छ र जे जे गर्न सक्छ गरी पनि रहेको छ, हैन? मान्छे पनि मारिरहेको छ, बलात्कार गरिरहेको छ, देश लुटिरहेको छ, आम मान्छे लुटिरहेको छ, बैंकले लुटिरहेको छ, मान्यले लुटिरहेको छ, दलले लुटिरहेको छ, न्यायाधीशले लुटिरहेको, चारैतिर भ्रष्टाचार, बेथिति, हैन, हाकाहाकी कि अब त कस्तो भयो भन्छ भने तपाईँको घुस नभइकन अब त न्यायाधीश पनि सिधै भन्छ, सिधै भन्छ यति पैसा नभइकन हुँदैन। माने देश यो ठाउँमा छ।
यसको मतलब हो देश ठुलो विस्फोटको मुखमा आइपुगेको छ र यो विस्फोट हुन्छ, यो विस्फोट हुन्छ। अब मैले यहाँहरूलाई कहाँ जोड्न खोजेको हुन्छ भने कुनै पनि परिणामहरू त्यसको इतिहासका त्यसको पृष्ठभूमिका अभिन्न अङ्ग हुन्छन्। यो हुनु नै थियो, पहिले नेपालीले बुझ्ने कुरा यो हुनु नै थियो। किन भन्छ भने भित्रभित्र चाहिँ जस्तो सुगौली सन्धिपछि र त्यसमा पनि विशेष गरिकन यो दलीय प्रणाली नेपालमा आइसकेपछि राज्य प्रणाली यस्तो भएर गइसकेको थियो, यसरी समस्याहरू तपाईँको बढाउँदै, समस्यामाथि समस्याको चाङ थप्दै, देश विरुद्ध चाहिँ अपराध गर्दै यस्तो यस्तो अवस्थामा एउटा पराकाष्ठामा गइसकेको थियो कि अब त्यसले धेरै दिन थ्याक्न सक्ने अवस्था छैन, जो हामी अहिले देखिरहेका छौँ। अहिले के देखिरहेका छौँ? यिनी दलाल कित्ताको बिचमा मारामार काटाकाट, होइन, एकले अर्कोलाई सिद्ध्याउने, जस्तो अमेरिकामा त्यही भइरहेछ। डोनाल्ड ट्रम्पले पाए चाहिँ डेमोक्रेटहरूलाई समाप्तै पारिदिने विषयमा छन्, डेमोक्रेटहरूले सकेसम्म डोनाल्ड ट्रम्पको अस्तित्व मेटाइदिने चाहिँ तपाईँको योजनामा लागेका छन्। अस्तित्वको लडाइँ सुरु भयो, तर ती हुन् एकै चरित्रका शक्ति, ती दुवै साम्राज्यवादीहरू हुन्, दुवै अमेरिकाको मूलभूत स्वार्थको पक्षमा वकालत गर्ने काम गर्ने मान्छेहरू हुन्, तर तिनका बिचमा एकले अर्काको अस्तित्व मेटाउने चाहिँ लडाइँ सुरु भएको छ सङ्कटको कारणले। अब नेपालमा पनि के हो भन्छ भने हामी देखिरहेका छौँ नि अहिले एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा, मधेसवादी आदि इत्यादि विभिन्न चाहिँ तपाईँको ब्यानरमा जुन गिरोहहरू छन्, होइन, एउटै हुन्, सबै एउटै हुन्, सबैको लक्ष्य उद्देश्य लुट्ने हो, सबैको व्यवस्था यही हो, सबै साम्राज्यवादका दलाल हुन्, भाडाका अपराधीहरू हुन्, देश विरुद्ध चाहिँ मिश्रमा ल्याइएका मान्छे हुन्, यहाँ देशभक्तहरूको हत्या गर्दै र दण्डहीनताको चाहिँ तपाईँको एउटा साम्राज्य खडा गर्दै आएका मान्छेहरू हुन्, होइन, र सबै एउटै ठाउँमा बसेर एउटै मात्रै यिनी अपराध गरेका छन्। तर तिनकै बिचमा अहिले एक अर्कालाई सिद्ध्याउने मिसन सुरु भएको छ, हामीले जो देखिरहेका छौँ अहिले, होइन, एक अर्का विरुद्ध उठाएका यिनले उठाइरहेका कुराहरू अथवा एक अर्का विरुद्धलाई कारवाही गर्नुपर्छ भनेर गरिरहेका मागहरू हेर्ने हो भने एउटा चरण यस्तो पनि आउँदो रहेछ, होइन, जुन चरणमा त्यही आततायी शक्ति, त्यही उही एउटै चरित्रको शक्ति, एउटै सोचको शक्ति, एउटै उद्देश्यको शक्ति एक अर्का विरुद्धमा चाहिँ तपाईँको खनिँदो रहेछ। यो सङ्कटको उत्कर्ष हो, सङ्कटको पराकाष्ठा हो। अब यहाँ चाहिँ हामीले जस्तो कुनै फल तपाईँको सड्न सुरु गर्यो भने, कुनै फल सड्न सुरु गर्यो भने त्यो अन्तिममा सबै सडेरै छाड्छ। भएको त्यति हो। किन यो सड्न, जस्तो नेपालको राज्य प्रणाली सड्न धेरै पहिले सुरु भएको, किन यसले धेरै गलत चिजहरू बोकेर ल्याएको थियो, यसले विदेशी बोकेको थियो, यसले देश विरोधी मूल्य मान्यता बोकेको थियो, यसले नेपाली विरोधी मूल्य मान्यता बोकेको थियो, व्यवस्था प्रणाली तिनै विदेशीहरूले थमाइदिएका थिए, मान्छे तिनीले अगाडि बढाएका मान्छेहरू थिए। र त्यो यो कस्तो हुन्छ भने जस्तो क्यान्सर भन्ने रोग फैलिँदै सुरुमा त प्राथमिक अवस्थामा त सानो हुन्छ, होइन, त्यो सानो सुरु छुने बित्तिकै उपचार गर्ने हो भने त्यो उपचार हुँदो पनि हो, तर त्यो फैलिँदै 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 गयो भने के हुन्छ, या त मेजर अपरेसनै गर्नुपर्ने हुन्छ या त त्यो मान्छे मरेरै जाने स्थिति पैदा हुन्छ। अहिले राज्य प्रणालीभित्र जहाँ जहाँ विकारहरू पसे, सुरुमा पसे, तिनी फैलिँदै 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 कतिपय देशमा त्यो विस्फोटको चाहिँ अवस्था सिर्जना भएको छ र यसको विकल्प छैन। यो एकदम स्वाभाविक हो। हामी जे देखिरहेका छौँ नि यो विकासको एउटा प्रक्रिया हो, हामीले बुझ्ने त्यो हो। गलत चिज हो, यो नहुनु पर्थ्यो, यो नहुनु पर्थ्यो सुरुमै, होइन, तर जब यसको थालनी भइसकेपछि, यसको सुरुवात भइसकेपछि यो एउटा विस्फोटमा चाहिँ तपाईँको जानु अनिवार्य थियो, यो एउटा उत्कर्षमा पुग्नु अनिवार्य थियो र यो तुहिएर झर्नु पनि अनिवार्य थियो, यसको पतन हुनु पनि अनिवार्य थियो। त्यो अवधि अत्यन्तै पीडादायी हुन्छ। जस्तो कुनै पनि चिज पतनको बेला, विध्वंसको बेला अथवा चाहिँ तपाईँको जस्तो मान्छे मर्ने बेला, होइन, एउटा पीडाको उत्कर्ष हो त्यो, होइन, पीडाको उत्कर्ष हो। त्यो नबेहोरिकन अर्को शान्त र राम्रो चिजको अब उत्पत्ति हुँदैन। र यो बिचमा हामीले बुझ्ने के हो भन्छ भने मैले आज यहाँहरूलाई अलिकति ध्यान आकर्षण गर्नुको एउटै कुरामा हामी निराश हुनुपर्ने कुरा केही पनि छैन, किन यो विकासको नियम हो यो, होइन। जस्तो कुनै पनि चिज सडेको चिज, गलेको चिज अथवा मरणशील कुनै पनि चिज यदि त्यो समाप्त हुनु छ भने त्यसले एउटा कोर्स लिन्छ, एउटा चरण लिन्छ, त्यो एकाएक समाप्त हुँदैन, होइन। अथवा त्यहाँभित्र समस्या आउने बित्तिकै तुरुन्तै त्यो समाप्त हुँदैन।
त्यो समस्या बढ्दै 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 जान्छ, एउटा उत्कर्षमा एउटा बिन्दुमा पुग्छ र त्यसको अवसान हुन्छ, त्यसको पूर्ण रूपमा पतन हुन्छ। त्यसकारण यो विकासको प्रक्रियालाई नबुझ्ने मान्छेहरू निराश भइरहेका छन्। उनलाई के लाग्छ भन्छ भने यो आकस्मिक ढङ्गले कहीँबाट आएको हो, अथवा चाहिँ यो हिजो आज भर्खरै उदाएको हो, अथवा कम्तीमा चाहिँ 8-10 वर्ष अगाडि मात्रै आएको हो भनेर हैन सोच्ने मान्छेहरूको निम्ति यो अप्रत्याशित लाग्छ एउटा कुरा। दोस्रो चिज चाहिँ तपाईँको समाजको विकासको मैले भन्ने एउटा नियम भने नि, त्यो नियमले पनि एउटा प्रक्रिया पार गर्छ, एउटा अवधि पार गर्छ, एउटा समय पार गर्छ र त्यसको आयु सकिन्छ र यिनीहरू आयु सकिने बेलामा आछन्। अब यो बिचमा जो अराजकता हुन्छ नि, कुनै गलत चिज चाहिँ बिग्रिँदै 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 भत्किँदै गएपछि, जस्तो हामीले देख्छौँ नि पञ्चायतकालमा यही व्यवस्था प्रणालीको कुरा गर्छु मैले होइन, जग त त्यही हो, नाम पञ्चायत भने पनि कसैले पञ्चायत भन्ला, कसैले चाहिँ प्रजातन्त्र भन्ला, राज्य व्यवस्था प्रणालीको जग, त्यसका सिद्धान्त, त्यसका मूल्य मान्यता त यिनै हुन्। र जस्तो सुरु सुरुमा कस्तो हामीले देख्यौँ भन्छ भने 37 सालमा चाहिँ जन्मसङ्ग्रह भयो पञ्चायत र बहुदलको नाममा, अनि त्यसपछि सुधारिएको पञ्चायत भनेर पञ्चायतमा अलिकति संशोधन गरियो, त्यसले चाहिँ तपाईँको 10 वर्ष थेग्यो। किन भन्छ भने त्यो जग पुरै खलबलिसकेको थिएन होइन, जगले थेग्न सक्थ्यो र एउटा सुधारले चाहिँ 10 वर्ष तपाईँको टेकायो होइन। जस्तो 47 सालपछि जो यो विदेशी तन्त्र आएको छ, यसमा पनि थुप्रै यस्ता अपराध र लुटहरू भए होइन, लुट अपराधहरू भए। जस्तो यहाँ लौडा धमिजा चेजेर देखेका ब्रह्मलुटहरू सुरु भए, लौडा धमिजा चेजेर जस्ता काण्डहरू भए होइन, अब दासढुङ्गा काण्डहरू भए, दरबार हत्याकाण्ड भए, माओवादी युद्ध भयो होइन। तर तिनले एन केन धकेल्दै ल्याए होइन, धकेल्दै ल्याए, त्यो व्यवस्थालाई धकेल्दै ल्याए, तिनी पात्रलाई धकेल्दै ल्याए। अब त्यो चरणको एउटा उत्कर्ष चाहिँ तपाईँको 2063 सालको रूपमा देखा पर्यो। यद्यपि त्यही हो, त्यसले अलिकति रूप फेर्यो होइन, अलिकति रूप फेर्यो, आफूलाई परिमार्जन गर्यो। अब 63 पछि पनि यत्र अपराध भए होइन, थुप्रै अपराध भए, लुटै लुटका श्रृङ्खलाहरू चले, दण्डहीनताका श्रृङ्खला चले, अब न्याय प्रणालीको अपराधीकरण भयो, कर्मचारी तन्त्रको अपराधीकरण भयो, शिक्षण संस्थाका अपराधीकरण भए, यिनी झोले सङ्गठनका सारा अपराधीकरण भए, सबै चक्र चल्यो र त्यसले एउटा चरणसम्म थेग्दै आयो होइन। यिनले चाहिँ भद्रगोल अराजकता मचाउँदा मचाउँदै पनि राज्यले थेग्दै आयो, देशले थेग्दै आयो, तर अब त्यो चाहिँ थेग्न सक्ने अवस्था छैन। त्यसपछि अब यस्तो चरण सुरु भयो जुन चरणमा अब यिनकै बिचमा चाहिँ हानमार हुने अवस्था आयो। यो अराजकतामा चौतर्फी अराजकता आयो। किन यो विकासको एउटा बिन्दु हो यो होइन। जस्तो मान्छे चाहिँ तपाईँको 15 वर्ष अगाडि यस्तो थिएन होइन, चौतर्फी अराजकता, आम मान्छेमा अराजकता, राज्य प्रणालीका निकायमा अराजकता, दलहरूमा अराजकता, सबैतिर अराजकता, सबैतिर द्वन्द्वहीनता, सबैतिर व्यक्तिवाद, सबैभित्र मै खाने मै लुट्ने, सबै चिज म भए सब हुन्छ, के अरे सबै पुग्यो होइन, अर्को चाहिँ बाँच्नै पाउनुहुन्न होइन। जो हामीले व्यथिति देखिरहेका छौँ होइन, दिमाग प्रदूषित भयो, मूल्य मान्यता प्रदूषित भए, व्यवस्था प्रणाली प्रदूषित भए होइन, सारा चिज चाहिँ तपाईँको प्रदूषित भयो। अब केही पनि बाँकी छैन, केही पनि बाँकी रहेन, हामीले हेर्दाखेरि केही पनि बाँकी रहेन। अर्थात् यो अन्तिम विनाशको सङ्घारमा आइपुग्यो, अब सङ्घारमा आइपुग्यो। त्यो लक्षण नेपालमा देखा परिरहेको छ। मैले भन्न खोजेको यो स्वाभाविक थियो, किन कुनै पनि गलत चिज यहाँसम्म आइपुग्न र एउटा बिन्दुमा पुगेर समाप्त हुन बिल्कुलै जरुरी थियो। त्यो चरण चाहिँ अब चाहिँ तपाईँको अगाडि बढेको छ, त्यो बिन्दुतिर देश आइपुगेको छ र यसको अर्थ हो देशले निकास पाउँछ। त्यसकारणले जस्तो हामीले विकासको चाहिँ एउटा प्रक्रियालाई बुझ्दैनौँ भने हामी निराशामा फस्छौँ। जस्तो तपाईँ हामी पनि त एकैचोटि यहाँ आउनुभन्दा पहिले एउटा जन्मेदेखि बाल्यकाल हुँदै विभिन्न उमेर चाहिँ तपाईँको चरण पार गर्दै होइन, त्यो अवधि पार गर्दै यहाँसम्म आइपुगेका छौँ र एक दिन गएर हामी सबै मर्छौँ। एउटा कोर्स पुरा हुन्छ, एउटा चरण पुरा हुन्छ। राज्य प्रणाली पनि त्यही हो। जस्तो यो एउटा चरणमा सुरु भयो सुगौली सन्धिपछि विदेशीहरूको इन्ट्रेस्टमा होइन, जो कृत्य सुगौली सन्धि भयो, विदेशीहरूको इन्ट्रेस्टमा उनको रणनीतिमा एउटा संरचना तयार पारियो। त्यो संरचनाले जे समस्या ल्यायो त्यो हुर्कदै हुर्कदै बढ्दै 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 अब त्यो मर्ने चरणसम्म तपाईँको आइपुगेको छ। त्यो बिन्दुमा हामी छौँ। त्यस कारणले हामी यति बेला उत्साहित हुने हो होइन, किन यो आफ्नो जिन्दगीको अन्तिम समय गुजार्दैछ, अन्तिम दिनहरू गर्दैछ। यिनी सबै जान्छन्, चाहे व्यक्तिहरू हुन्, चाहे व्यवस्थाहरू हुन्, चाहे यिनका मूल्य मान्यता, चाहे यिनले बोलेका कथित सिद्धान्तहरू हुन्, यिनी सबै चिजको अब अवसान हुँदैछ, यिनी सबै चिजको अब मृत्यु हुँदैछ, यिनी सबै जान्छन्। हामी उत्साहित हुनुपर्छ, यो आवश्यक थियो भन्छु म। मैले के भन्छ भने यो अनपेक्षित भयो, यो किन भयो, यो किन यस्तो भयो, किन यस्तो गर्छन्, यस्तो अराजकता जो हामी भनिरहेका छौँ नि, यो गलत बुझाइयो, यो हुनै पर्थ्यो, भइरहेको छ। यसलाई न उनीहरू रोक्न सक्थे न हामी रोक्न सक्थ्यौँ, किन यो विकासको प्रक्रिया हो। तपाईँ हाम्रो मनको इच्छाको कुरा होइन, हाम्रो मनको कन्ट्रोलमा हुँदैन यो कुरा, होइन। त्यस कारणले गर्दाखेरि हामी उत्साहित हुनुपर्छ र हामी बरु अगाडि कसरी जानुपर्छ भन्छ भने जब यिनको अवसान सुरु भयो, सुगौली सन्धि यताको 200 झनै झनै 207-8 वर्षको जो इतिहास छ, जो पराधीन इतिहास छ, जो गुलामीको इतिहास छ, जो नव औपनिवेशिक इतिहास छ र जुन इतिहासले जुन समयले यो देशलाई पनि यो रसातलमा ल्याइ पुर्यायो, यो देशको चाहिँ झन्डै आधा जनसङ्ख्यालाई देशबाट निकाली नै दियो र देशलाई टाट पल्टाउने अवस्थामा कतिखेर चाहिँ देश चाहिँ तपाईँको खान नपाएर मान्छेहरूको बिचमा मारकाट सुरु हुने हो भन्ने ठाउँमा ल्याइ पुर्यायो। यसले ल्याउने नै यही ठाउँमा थियो, होइन। किन यो हाम्रो प्रणाली थिएन, यो हाम्रो व्यवस्था थिएन, यो नेपालको उत्पत्ति थिएन। यो जसको निम्ति थियो त्यसले नेपाल विरुद्ध यस्तो गर्नु चाहिँ आवश्यक थियो, होइन। उसले गर्ने नै यही थियो र नेपाल यहाँ आउन जरुरी थियो। यहाँ नआइकन यसको समाधान निस्कँदैन थियो। हामीले यो बुझ्नुपर्छ, यो बिन्दुमा नआइकन यसको समाधान पनि थिएन। बरु के हुन्थ्यो भन्छ भने यो यति विस्फोटक नबनिदिएको भए मान्छेले बुझ्दैन थियो, होइन। यो आफै पनि कमजोर हुँदैन थियो, आफै पनि आपसी द्वन्द्वमा यो फस्दैन थियो, आफ्नै चक्रव्यूहमा फस्दैन थियो र देशले निकास पाउँदैन थियो। त्यस कारणले यो एकदमै स्वागत योग्य एउटा प्रक्रिया देखिरहेको छु। यद्यपि यो गलत चिजले जो आयो यसले नेपाललाई पीडा दिन्छ, नेपालीलाई पीडा दिन्छ, यहाँ केही क्षति पनि गर्छ, नोक्सानी पनि गर्छ, धेरै गरी पनि सकिएको छ। देशलाई अब एउटा समृद्ध देश बनाउन अथवा स्थिर र शान्त देश बनाउनको निम्ति ठुलो मेहनत गर्नुपर्छ, केही समय लाग्छ पनि। तर अब एउटा अकाट्य तथ्य के चाहिँ तपाईँको हो त भन्छ भने यिनको अस्तित्व अब कुनै पनि हालतमा रहँदैन, होइन। यिनीहरू अब ढल्ने विसर्जन हुने चाहिँ बाटोमा अगाडि बढे, त्यो बिन्दुतिर अग्रसर यिनी भइसकेका छन्। यिनको विनाश हुन्छ हुन्छ, यिनको विध्वंस हुन्छ हुन्छ। त्यसपछि जो नेपाल बन्छ हामी त्यसको तयारीतिर लागौँ र यसलाई बरु धक्का दिनको निम्ति यो जो कुहिँदै झर्दै कुहिँदै झर्दै गरिरहेको छ, हामीले यिनको जो तमासा, यो चाहिँ बेइज्जती, यो के अरे चाहिँ तपाईँको लाजमर्दो जो अवस्था देखिरहेका छौँ, यो अन्तिम छटपटाहट हो। यिनको अस्तित्व रक्षाको निम्ति अन्तिम छटपटाहट हो, अन्तिम चित्कार हो, अन्तिम कोसिस हो। जसरी मान्छे मर्ने बेला तपाईँको सारा शरीर तन्काउँछ मान्छेले, यिनले आफ्नो अस्तित्वको निम्ति आफ्नो शरीर तन्काइरहेका छन्, तर सम्भव छैन। किन समय एउटा मोडतिर गइसकेको छ, यिनीहरू अर्को चाहिँ दिशातिरबाट आएका हुन्। यिनीहरू एउटा युगले बोकेका होइन भाडाका अपराधीहरू हुन् र दुनियाँ अर्को मोडतिर अर्को युगतिर अगाडि बढिसकेको छ। यो बिचमा सम्झौताको सम्भावना पनि छैन, नयाँ युगमा यिनीहरू बाँच्न सक्ने सम्भावना पनि छैन। अब पुरानो युगलाई अबको परिस्थितिले स्वीकार्ने र थेग्न सक्ने सम्भावना पनि छैन। हामी तयारीमा लागौँ, बस मेरो यहाँहरू सबैसँग अनुरोध हो, हामी आफ्नो तयारीमा लागौँ र भोलिको नेपाल कस्तो बनाउने र यिनलाई समूल रूपमा जरैदेखि होइन, भोलि जो यिनीहरू कुहेर झर्दैछन् यिनको कुनै पनि अवशेषले दुर्गन्ध भोलि नफैलाओस् र यिनको कुनै अवशेषले भोलिको समाज फेरि सङ्क्रमित नगरोस्, होइन। त्यसले भोलिको समाजलाई फेरि चाहिँ डस्न टोक्न वा चाहिँ तपाईँको दूषित गर्न चाहिँ सुरु नगरोस्। हामी होसियार हुनुपर्ने यही हो। यिनी सबै अपराधी जत्था हो, देशविरोधी जत्था हो, अथवा जो व्यवस्था प्रणालीका वरिपरि बाँचिरहेका छन् यिनी नेपालका पनि होइनन्, नेपालीका पनि होइनन्। त्यसकारणले यिनीहरू जानु नै थियो, कुनै बिन्दुमा, कुनै चरणमा, कुनै समयमा यिनीहरू जानु नै थियो। जाने चाहिँ यात्रामा यिनीहरू लागिसकेका छन्। यसलाई कसरी छिटोभन्दा छिटो होइन अगाडि बढाउने र यिनको विदाई गर्ने सबै नेपालीहरू यो बाटोमा एक ढिक्का हुनुपर्छ, निराश हुने होइन। मैले अघि नै भने, म अन्तिममा एउटै चिज मात्रै जोड दिन चाहेको छु आज, निराश होइन, यो त उत्साह र खुसीको बेला हो, होइन। किन एउटा चाहिँ देश विरोधी शक्ति, आततायी शक्ति, समाज विरोधी शक्ति र एक खालको कीटाणु अब मर्दैछ, सदाको निम्ति मर्दैछ। यो त हामी खुसी हुनुपर्ने बेला हो, हामी उत्साहित हुनुपर्ने बेला हो। अब हामी यसलाई बिदा गरेर कसरी अगाडि जाने, हामी त्यहाँ जानुपर्छ। निराशाबाट मुक्त हौँ र हामीले एउटा आशा जगाउँ, एउटा विश्वास के त भन्छ भने नेपाल बन्छ, नेपाली बन्छ, हाम्रो एउटा गन्तव्य छ। त्यो विश्वास भयो भने हामीमा आत्मविश्वास जाग्छ। त्यो आत्मविश्वासले यिनलाई छिटोभन्दा छिटो यहाँबाट बिदा गर्छ। यसमा सबै नेपालीहरू स्पष्ट हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। हस्त।